आज हाम्रो घुम बाल प्राथमिक पाठशालामा आज हाम्रो डाक्टरहरू आउनुभएर आँखा जाँच निःशुल्क I camp यहाँ राखेका छौँ। 16 तारिकको दिन उहाँहरूले हिजो अस्ति हामीलाई एउटा पर्मिसन माग्नुभएको थियो। हामीले आजको डेट फिक्स गरेका छौँ र आज हामीले नानीहरूलाई अस्ति प्यारेन्ट्स मिटिङ गरेको दिन प्यारेन्ट्सहरूलाई पनि खबर दिएका छौँ र डक्टरहरू यहाँ आइदिनु भएको छ। यसले गर्दा आज हामी पहिला फर्स्ट अब आजको I camp सुरु हुनुभन्दा अघि आँखा यस्तो इम्पोर्टेन्ट चिज हो जुन चाहिँ को निम्ति आँखा छैन भने संसारै अँध्यारो हुन्छ। सबै इन्द्रियभरिमा आँखा चाहिँ एकदमै इम्पोर्टेन्ट जस्तो लाग्छ। यसर्थ हामीले आज सुरु गर्नुभन्दा अगाडि घुम बाल बालिका प्राथमिक पाठशालाद्वारा डक्टर आउनुभएका लायन्स क्लब सिलगढीका साथसाथै यहाँ के सोम ओल्ड पोस्ट अफिस जुन चाहिँ छ यहाँ सिन्चेल मार्केट, त्यहाँ उहाँहरूको ब्रान्च अफिस छ त्यहाँ आई केन्द्रको, र उहाँहरूको ठुलो केन्द्र चाहिँ सिलगढी लायन्स क्लब छन् र डाक्टर दिनेश कुमार मण्डलज्यूलाई हाम्रा नानीहरूले खदा लगाएर स्वागत गरिदिनुहोस् भनी यहाँबाट म निवेदन गरिरहेको छु। अब यहाँ हाम्रा डक्टरलाई आज सघाउनु हुने उहाँका कर्मचारीलाई पनि खदा लगाइदिनुहोस् भन्ने निवेदन गर्दछु। र उहाँको अर्को कर्मचारीलाई पनि खदा लगाइदिनुहोस् भन्ने यहाँबाट म निवेदन गरिरहेको छु। विशेष के छ भने आजको दिन 16 अप्रेल यहाँ हाम्रा सिलगढी लायन्स क्लबका डाक्टर दिनेश कुमार मण्डलज्यू साथै यहाँका टोली दुईजना आउनुभएको छ। उहाँले 2-3 हप्ता अघि हामीलाई एउटा चिठी दिनुभएको थियो, यहाँ एउटा आँखा जाँच शिविर, निःशुल्क आँखा जाँच शिविर राख्छु भनेर। र हामीले अस्ति 5 अप्रेलको दिन प्यारेन्ट्ससँग मिटिङ गरेर अझ हामीले यो डेट फिक्स गरेर आज हामीले यहाँ नानीहरूको निम्ति, नानी मात्रै होइन, विद्यार्थी मात्रै होइन, विद्यार्थीको अभिभावकहरूलाई पनि निःशुल्क रूपमा आँखा जाँच शिविर भइरहेको छ। नानीहरूले फाइदा उठाइरहेको छ। यसको निम्ति हामी सिलगढी लायन्स क्लबका डाक्टरको टोली र यहाँ हाम्रा एससी रोड पुरानो पोस्ट अफिस सिन्चेल मार्केटमा पनि उहाँहरूको एउटा नेत्र आई नेत्र सेन्टर छ। त्यहाँका कर्मचारी उहाँहरूलाई पनि धेरै धेरै हामी धन्यवाद दिइरहेका छौँ। विशेष गरेर त्यहाँ डक्टरले भन्नुभयो अघि नै, जो जो विद्यार्थी नानीहरू छन् उनीहरूको निम्ति यदि आँखाको चस्मा बनाउनु पऱ्यो भने 25% उहाँहरूलाई छुट दिइरहेको छ। र यो पनि के छ भने अब यो हामीले उहाँहरूले जुन जुन नानीहरूको आँखामा चस्मा लाउनु पर्दछ उनीहरूको निम्ति चाहिँ एउटा कागज बनाएर त्यही घुममा उहाँहरूको एउटा आई केन्द्र छ, आँखा जाँच केन्द्र अफिसै छ त्यहाँ, त्यहाँ चाहिँ गएर चाहिँ चस्मा बनाउनु सकिनेछ र प्यारेन्ट्सहरू गएर। यसो त आज हामीले प्यारेन्ट्सलाई पनि यहाँ फाइदा उठाइरहेको छौँ र यहाँका शिक्षक शिक्षिकाले पनि नेत्र आँखाहरू पुरा चेक गराउनु सक्नुहुनेछ। यसर्थ हामीले आज यो विद्यार्थीहरूलाई, विद्यार्थी नानीहरूलाई, यहाँ हाम्रा विपन्न परिवार गरिबी रेखा मुनिका नानीहरू छन्, उनीहरूले कतिपय आँखाहरू देखाउन सक्दैनन्, कोही पढ्नुमा राम्रो हुन्छ, टाढोको चिज देख्न सक्दैनन्, उनीहरूको निम्ति हामीले थरोले एकदम राम्रोसँगले उहाँहरूले आँखा जाँच गराइरहनु भएको छ। यसको निम्ति हामी आज घुम बाल बालिका प्राथमिक पाठशालाका सम्पूर्ण शिक्षक शिक्षिका, अभिभावक वर्ग, विद्यार्थी वर्ग, विद्यालय सञ्चालन समितिद्वारा यसरी आजको व्यस्तता समयमा पनि उहाँहरूको टोली आएर यहाँबाट घुमबाटै आउनुभएका छन्। उहाँको टोली, उहाँको हेड अफिस चाहिँ सिलगढी लायन्स क्लब हो र यहाँ डक्टरको टोलीलाई विशेष गरी दिनेश कुमार डक्टरज्यूलाई हामी मुरी मुरी धन्यवाद दिइरहेका छौँ। आगामी भविष्यमा पनि यस्तो यस्तो खालको क्याम्पहरू राखिदिनुहोस् हामीले यहाँबाट उहाँहरूको निवेदन गरेका छौँ। यो एउटा सरकारी स्कुलमा यो फर्स्ट टाइम हो। विशेष गरेर यहाँ नानीहरूको आँखा हामीले आँखा जाँच गराउनुमा हामी आज सफल भएका छौँ। विशेष गरेर हामीले पनि उहाँहरूलाई पुरा साथ दिएका छौँ। यसो त फेरि फेरि हामी स्कुलको पक्षबाट उहाँहरूलाई धन्यवाद दिँदै।